आज तपाईँ माथि प्रदेश सभामा नि आउनु भएन होइन, त्यसलाई चाहिँ लिएर हराएकै भन्ने चाहिँ थियो नि त एउटा चर्चा चाहिँ, त्यो के हो?
म आज के अरे मनाङ समाज पोखराको प्रोग्राममा थिएँ। म आज तकरिबन 4:30 बजीसम्म त्यहीँ थियो होला। यो के भन्छ यो मेडिकल सामानहरू बाँड्न गएको थिएँ। अनि यो प्रदेश सभा नभएको कारण चाहिँ आज मेरो त्यहाँ जरुरत छैन, किनभने यो आज म गयो भने चाहिँ अलिक प्रब्लम हुने भयो, किनभने त सम्पत्ति यिनीहरू त सांसद नै यिनीहरू त खारिज गर्नुपर्छ भनेर गएको छ कि 27 जनाले, त्यो भएर म चाहिँ नगर्ने भनेर बसिरहेको। अब हाउस नै डिजल्भ गर्ने भनेपछि कस्तो खालको मुख्यमन्त्री हुने, कस्तो खालको मन्त्रीमण्डल हुने, मलाई कुरै बुझेन। आफै सांसद छ, आफै हाउस डिजल्भ गर्छु भन्छ, त्यो भनेको चाहिँ क्रिमिनल एक्टिभिटिजमा आउँछ। किनभने हेर्नु, यो प्लानिङ यिनीहरूले एक महिना अगाडि गरेको भनेपछि यिनीहरूले एउटा क्रिमिनल एक्टिभिटिज गरेको, यो चाहिँ प्री प्लानिङ भयो कि यसमा चाहिँ यिनीहरूलाई समात्न सक्नुपर्छ। सायद अब अर्को सरकारले समात्ला नि त।
ए, त्यही भएर तपाईँ माथि आउनु भएन। अब विश्वासको मतमा मतदान हुने विषय थियो नि त आज त्यो।
म्याक्सिमम् प्रब्लम के विश्वासको मत यिनीहरूले लिनै मिल्दैन। यो उनीहरू आफै संसद विघटन गर्छु भन्ने मान्छेले विश्वासको मत लिने हो त गएर। म यिनीहरूको कुरै बुझेको छुइनँ। मैले विश्वासको मत त त्यसले लिने हो जसले संसद विघटन गर्दिनँ भन्छ। संसद विघटन नगर्नेमा त अपोजिसन पार्टी पो लाग्यो हो, यिनीहरूले त संसद विघटन गर्नुमा लाग्यो हो, यिनीहरूले कसरी विश्वासको मत लिनु मिल्छ? आफै एकदम तिमी एउटा यसो सोच त, आफै विघटन गर्छु भन्ने अनि फेरि विश्वासको मत लिन जाने भनेपछि यस्तो मान्छेहरूलाई चाहिँ एउटा क्रिमिनल एक्टिभिटिजमा जेलमा हाल्नुपर्छ।
त्यो तपाईँ फेरि यही गुरुङ सरकारकै क्याबिनेटमा हुनुहुन्थ्यो नि त। अनि
यस्तो हो, क्याबिनेट भनेको कस्तो चिज हो भने हामीलाई एउटा जिम्मा दियो, मन्त्रीमण्डलमा गएर जिम्मा दियो, त्यही काम गर्नु पो गएको त। हामीले त आफ्नो पद त बेचेको होइन नि त। सायद यिनीहरूले अरूलाई किने जस्तो किनेको खोज्या होला, या यिनीहरूले हामीलाई किन्यो भनेर सोच्या होला, त्यस्तो होइन। मैले अहिले राजीनामा पनि पठाइदिएको छु र हिजो म 7 बजीसम्म मन्त्रालयमै थिएँ। जे जे काम गर्नुपर्ने मैले क्याबिनेट पठाइदिएको छु। अरू कुरा भनेको यिनीहरूले चाहिँ मन्त्री बनाएर हुन्छ नि त्यो डिजल्भ गर्ने जानेमा चाहिँ म जान्दिनँ। क्याबिनेट डिजल्भ गर्ने, यिनीहरूले पार्लियामेन्ट सिस्टममै पुरै डुबाउने, एसेम्ब्लीलाई डुबाउने भने म नजाने, मैले सिधै हिजै भनिसकेको थिएँ मलाई। अब बाँकीको यिनीहरूले गति छाडा काम त गरेर देखिहाल्यो, हावा हावामा दुःख दिइरहेछ। हिजो राति 7 बजीसम्म मेरो टाउको खाएको, बिहान पनि यिनीहरू आएपछि म चाहिँ बिहान मनाङबाट कोरोनाको पेसेन्ट दुइटा आएछ, म गण्डकी गएँ, काम सक्यो, त्यो पछि म रेस्ट गर्ने, किनभने यिनीहरूले मेरो घरमा आउने, आएर 4 जना 5 जना सांसद आउँछ, दिनभरि मलाई परेसान गर्ने। मन्त्रालयमा पनि गरेको त्यही हो। त्यसमा एक नम्बरमा हाम्रो राजीव के अरे पहाडी होइन, 2 नम्बरमा हाम्रो त्यो फेरि के अरे महेन्द्र थकाली, 3 नम्बरमा त्यो मुस्ताङकै त्यो विष्ट। यिनीहरूको अरू केही काम पनि छैन, मेरो वरिपरि बस्यो। मन्त्रालयमा काम गर्नु पनि डिस्टर्ब। त्यो भएर मैले हिजो यिनीहरूलाई राम्ररी 7 बजी भने हो, आइन्दा मलाई यस्तो कुरा डिस्टर्ब नगर। र संसद बचाउनेमा जाउँ त, संसद बचाउन जाने म अहिले साइन गरिदिन्छु, विघटन गर्नेमा पनि जाने हो त हामी यार। अनि तिमीहरू कस्तो खालको सांसद त आफै विघटन गर्छु भनिरहेको छ। सोध्नु उनीहरूलाई, मैले तिनीहरूलाई त्यो कुरा राखेको, त्यो राख्दा त्यहाँ थुप्रै मान्छेहरू पनि थियो फेरि मन्त्रालयमा।
त्यही त है, प्रहरी तपाईँ नभेटेपछि फेरि प्रहरी गयो, तपाईँ घर गयो, निवासमा गयो भन्ने थियो।
होइन यस्तो छ, म जुन ठाउँमा रेस्ट गरेर बसिरहेको थिएँ त्यहाँ प्रहरीहरू त आयो, तर त्यस्तो नराम्रो कुरा होइन। उनीहरू आयो, म राम्रो हो कि नराम्रो त हेर्नु त पऱ्यो नि, अघिसम्म त म मिनिस्टरै छु नि त। त्यो भएर उनीहरू हेर्न आएको, सबै कुरा देख्यो, हामी सबैजना बसेर खाएर बसेर देखेपछि उनीहरू सबै कुरा ठिक छ भनेर गयो। त्यो बिचमा हामीले डिआइजीसँग कुरा पनि गऱ्यौँ, डिआइजीले साह्रै प्रेसर हाल्यो भनेर आयो। कुरा गर्दाखेरि डिआइजीले के भने मुख्यमन्त्री कार्यालयबाट निवेदन आयो। मैले के सोधेँ भने तपाईँलाई कसले निवेदन दिएको छ मलाई भन्ने, मैले त अपहरण भएको छ भनेको छैन, मेरो फ्यामिलीको कसले पनि हालेको छैन भनेर मुख्यमन्त्री कार्यालयबाट निवेदन आयो भने त्यसमा तपाईँ मुख्यमन्त्रीलाई सामान जाने हो, मलाई होइन। मैले त्यसै भनिदिएँ।